कुरा छ हेर्नुहोस्, एउटा कुरा के छ भनेदेखि अहिले पठन संस्कारहरू चाहिँ अत्यन्त चाहिँ हामीहरूको झुर भएर गइरहेछ है। त्यो पठन संस्कारहरू छँदै छैन। किन छैन भनेदेखि यो हाम्रो शिक्षा पद्धतिको कारणले चाहिँ भएको भन्छु म। अस्ति मसँग चाहिँ एकजना एकदम वर्चस्वशाली नामुट ख्याति प्राप्त एकदम चाहिँ कर्मठ प्राचार्यसँग चाहिँ मेरो कुरा भयो। सर तपाईँले भने जस्तै उहाँले पनि भन्नुभयो, सर अचेलभरि विद्यार्थीहरूले पढ्दै पढ्दैन भन्नुभयो, उनीहरूले चाहिँ किताबै हेर्दैन भन्नुभयो। उहाँले फलानाले यसो गर्यो, ढिस्कानाले यसो गर्यो भनेर अरूको पोकिङ पनि गर्नुभयो। मैले सुनिरहेँ उहाँको 5-10 मिनट कुराहरू। अब तपाईँको कुराहरू अरू पनि भन्नु छ भन्ने भन्नुहोस्, मलाई त घट लाग्यो भने मैले। अनि त्यहाँबाट चाहिँ घट लाग्यो भनेपछि मेरो भन्नु यति नै हो सर, अब हजुरले मलाई भनिदिनुहोस् भन्नुभयो। हेर्नुहोस् अब जी नाउँ चाहिँ किन लिनु है। अनि हेर्नुहोस् भाइ, यस्तो खालको चाहिँ कुराहरू तपाईँले जे गर्नुभयो त्यो एकचोटि समीक्षा गर्नुपर्ने कुराको चाहिँ संक्षेप चाहिँ मैले पाएँ तपाईँको भित्रबाट। तपाईँले नै बताउनु भएको छ विद्यार्थीहरूले चाहिँ पढ्ने संस्कार चाहिँ रुचाएको छैन, हराइसकेका छ भन्नुभयो। यो हाम्रो स्कुलको काम के हो? पढाउने, यस्तो पठन गर्ने, संस्कार हुर्काउने खालको चाहिँ शिक्षा त हामीले दिइरहेछौँ। हामीले यदि दिन सकेका छौँ भनेदेखि त त्यसो त नहुनु पर्ने थियो। सायद मलाई कहीँ कहीँ हामी आफै चुकिरहेका छौँ कि भाइ, एकचोटि हामीले चिन्तन गर्नुपर्छ यसलाई। हेर्नुहोस्, हामीले चाहिँ विद्यार्थीहरूलाई चाहिँ पढाउने टिचरहरू कस्तो भर्ना गरेका छौँ, कस्तो टिचरलाई नियुक्त गरेका छौँ। एउटा टिचर 10 स्कुलमा चाहिँ पढाउँछन्, मोटरसाइकल चढेर हेलमेट लाएर ऊ चाहिँ यहाँबाट क्लास सकेर तुरन्त अर्कोमा जान्छ, अर्कोमा सकेर ऊ अर्कोमा जान्छ। He makes lot of money out of what he is doing. त्यो हेलमेट टिचरसिपले त त्यसलाई पैसा दिन्छ, तर त्यो पर्मानेन्ट त होइन नि। If he goes wrong with his health, है बिरामी भयो भनेदेखि त्यो पढाउन सक्छ त्यसले, त्यसरी हेलमेट लगाएर कुद्न सक्छ। In case of that situation what he will be doing and what he will be earning भनेर चाहिँ मैले भनेँ। उहाँले त आफूलाई पनि धोका दिइराख्नु भएको छ, हामीले चाहिँ अरू विद्यार्थीहरूलाई पनि धोका दिइरहेका छौँ। त्यो विद्यार्थीहरू चाहिँ स्कुलमा चाहिँ यस्तो किसिमको सस्तो टिचरहरू राखेर हेलमेट टिचरहरू कसले राखेको? यो मैले राखेको कि विद्यार्थीले राखेको, अभिभावकहरूले ल्याएर राखेको त्यो? यो चाहिँ चिन्तन गर्नुपर्ने विषय होइन भाइ। It is you and me who is deputing such a helmet teacher. र टिचरसँग चाहिँ त्यो विद्यार्थीले उसले पढाइसकेपछि त्यहाँ चाहिँ 15-20 मिनट, 10 मिनट अथवा 2 घन्टा 1 घन्टा चाहिँ त्यो बाहिर उसँग चाहिँ हेमखेम भएर क्लास सकिएपछि कुरा गर्न पाउनुपर्छ कि पर्दैन? He should receive that situation. त्यो कन्डिसनै छैन हामीसँग। Who created that situation? You and me. तपाईँ र मैले गरेको हुन्थ्यो। त्यस कारणले we will have to ponder, we will have to think and we will have to rethink. यो हाम्रो क्रियाकलापले चाहिँ त्यस्तो भएको हो।